महत्त्वपूर्ण चिज हो आराम। ताजा र स्वास्थ्यवर्धक खानाका लागि म सिद्धार्थ आउने गर्छु।
पत्रकार भएपछि समयको सही सदुपयोग गर्नुपर्छ। साथीभाइहरूसँगको रमाइलो क्षण होस् या फ्यामिलीसँगको लन्च या डिनर, मेरो रोजाइ सधैँ सिद्धार्थ।
सिद्धार्थमा कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण व्यावसायिक कार्यक्रमहरू सफल भएका छन्।
तपाई जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनीति र देश अगाडि बढ्दै गर्दाखेरि राजनीति खेल भनेकै एकले अर्कोलाई पछार्ने, लछार्ने र आफू अगाडि बढ्ने खेल हो जस्तो देखिन थालेको छ। हिजोका दिनमा मधेसमा मधेसी मोर्चालाई टक्कर नै दिने गरी जन्मेको तत्कालीन चुरे भावर पार्टीहरू पनि विभाजित भए। यद्यपि मधेसी मोर्चाका मागहरू नाजायज मागहरू हुन् भन्ने र उहाँहरूले जसरी चाहिँ कडा रूपमा प्रस्तुत भए त्यतिखेर उहाँहरू निकै चाहिँ चर्चामा पनि रहनुभयो र आम जनताको मत पनि पाएका थिए। यद्यपि पछिल्लो समय अलिकति सुसुप्त अवस्थामा पुगेको हो कि भने देखिन्छ। जब जब मधेस आन्दोलन चर्किँदै जान्छन् त्यति त्यति बेला चाहिँ खास गरिकन चुरे भावर पार्टीको सक्रियता बढ्दै गएको बाहिरबाट हेर्दा देखिन्छ। तर वास्तविकता के हो? यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनले भोलि काठमाडौँमा 6 गतेदेखि आन्दोलनलाई तत्ताउनका लागि विभिन्न पक्षहरूसँग अन्तर्क्रियाको कार्यक्रमको आयोजना गर्न लागेका छन्। ती अन्तर्क्रिया कार्यक्रमको एउटा मात्रै उद्देश्य हुन् आगामी घोषित आन्दोलनको स्वरूप र आन्दोलनले अब कसरी आफ्ना एजेन्डाहरूलाई प्रस्तुत गर्नेछन् र कसरी मागलाई पुरा गराउनेछन् भन्ने विषयमै केन्द्रित हुनेछन्। हामी कुराकानी गर्नेछौँ आज कार्यक्रममा। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ चुरे भावर लोकतान्त्रिक पार्टीका अध्यक्ष भूमिराज निरौलाजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका सहमहासचिव निरञ्जन पौडेलजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद। सबैभन्दा पहिला चाहिँ निरञ्जनजीबाट सुरु गर्न चाहन्छु। निरञ्जनजी, भोलि तपाईँहरूको चाहिँ पार्टी पनि मोर्चामा आबद्ध छ। भोलिको अन्तर्क्रिया कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो, किन गर्न लाग्नु भयो?
अब यसमा हाम्रा यो मोर्चाले राखेका मागहरू अहिलेसम्म सम्बोधन नभएको अवस्थामा अब जस्तै काठमाडौँ केन्द्रित आन्दोलनको लागि कसरी जान सकिन्छ भन्ने विषयवस्तुहरूलाई विभिन्न निकायका व्यक्ति, जाति जनजाति अन्य व्यक्तिहरूसँग राय सुझाव लिनको लागि एउटा अन्तर्क्रिया कार्यक्रम भोलि सभागृहमा हुँदैछ। त्यसबाट के कुरा निचोड निस्किन्छ, त्यो निचोडलाई हामी आन्दोलनको स्वरूपमा परिवर्तन गर्छौँ।
सुझाव लिनको लागि अन्तर्क्रिया गर्दै हुनुहुन्छ वा अरूलाई चाहिँ हामी यस्तो आन्दोलन गर्दैछौँ त्यो बुझाउनको लागि तपाईँहरू अन्तर्क्रिया
बुझाउन र सुझाव लिनको लागि? जस्तै अहिले हामीलाई एउटा के चार्ज लाग्छ भने काठमाडौँवासीले आन्दोलन गर्नुभयो, बन्द गर्नुभयो, हामीले दुःख पायौँ भन्ने छ। अब त्यही भएर हामी जुन यो बोर्डर साइडको आन्दोलन नगरिकन काठमाडौँ केन्द्रित आन्दोलन गर्नको लागि नै हो यो खास।
तपाईँहरूले भोलि गर्दै गरेको कार्यक्रममा चाहिँ भूमिराजजीहरूलाई चाहिँ किन डाक्नु भएन?
होइन, हामीले यो अब पत्र पत्रिका मार्फत त आह्वान गरेकै छौँ, त्यसै कारण अब उहाँहरू पनि आउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
यो त विश्वास मात्रै भयो नि, तपाईँहरूको छेउमै हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ मधेसी मोर्चाका खास गरिकन घटकहरूले चाहिँ चुरे भावरलाई त दुश्मनै देख्छ होला है?
दुश्मन भन्दा नि अहिले जस्ता यहीँ हुनुहुन्छ, साथी नै हुनुहुन्छ, उहाँलाई यहीँबाट पनि म अझ आउनको लागि आह्वान गर्दछु भोलिको कार्यक्रमको लागि।
भूमिराजजी, तपाईँहरू मधेसी मोर्चाको मागलाई गलत माग भनेर व्याख्या गर्नुभएको छ। मधेसी मोर्चाका माग साँच्चीकै गलत छन्?
मैले प्रश्न भन्नुपर्दाखेरि अहिले पत्रकार मित्रले भन्दै गरे जस्तो चुरे भावर पार्टी भन्ने बित्तिकै यो तराईवासीको अपोजिटमा, यसको विरुद्धमा यो चाहिँ सर्प र मानिसको जस्तो सम्बन्ध आम पब्लिकमा जुन धारणा छ त्यो नि गलत हो। चुरे भाबर पार्टीले भाबर क्षेत्रमा बसोबास गर्ने कुनै पनि नागरिकलाई न त हामीले चन्दा उठाएका छौँ, न त कहीँबाट अपमानित हुन दिएका छौँ। चुरे भाबर लोकतान्त्रिक पार्टीको एउटै मात्रै धारणा भनेको यो देशमा जातीय सद्भाव कायम गराउने, समृद्ध राष्ट्र निर्माण गर्ने, मधेसवादी दलका माग के जायज के अनजायज भनेर डिक्लेयर गर्ने आधिकारिक व्यक्ति चुरे भाबर पार्टी पनि होइन। आम पब्लिकले त्यसलाई मूल्याङ्कन गर्ने कुरा हो, स्वाभिमानी नागरिकले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ। हाम्रो मात्र के हो चुरे भाबर पार्टीको भन्दाखेरि 62-63 सालमा जुन तराई आन्दोलन भयो त्यो बेला चुरे भाबर पार्टीले पनि आन्दोलन गर्यो। त्यो आन्दोलन गरेको ताक चाहिँ नेपाल सरकार शान्ति मन्त्रालयले मुलुक सङ्घीयतामा रूपान्तरण हुँदा भाबर प्रदेशको सुनिश्चितता गरिनेछ भनेर हामीसँग सम्झौता गर्नु।
त्यतिखेर तपाईँहरूको पार्टी गठन पनि मधेसी मोर्चालाई तह लगाउनकै लागि, मधेसवादी दलहरूलाई तह लगाउनकै लागि वा त्यसलाई टक्कर दिनैकै लागि वा त्यसलाई काउन्टर एट्याक गर्नका लागि बनाइएको हो भन्ने कुरा पनि त बाहिर आएकै हुन् नि त्यति बेला।
होइन, यस्तो यो काहीँबाट कसैको डिजाइनमा थिएन। त्यो बेला एक किसिमको उच्छृङ्खल तत्त्वले जातीय सद्भाव भड्काउने किसिमको कुरा भयो। मधेसी र पहाडीको बिचमा जुन किसिमको खाडल ल्याउने, विभेद गर्ने किसिमको कुरा भएपछि त्यो स्वतःस्फूर्त हामी पनि अरू नै दलमा थियौँ, विभिन्न दलमा थियौँ। देशमा जातीय सद्भाव भड्किएर गृहयुद्ध भयो भनेदेखि त देश रहँदैन, देश नरहेपछि हामी रहेर पनि के काम भयो भनेर हामी चाहिँ मन मस्तिष्क र मुटुदेखि स्वतःस्फूर्त प्रतिवाद गर्न, जुन बेला जे समस्या आउँछ त्यो प्रतिवादको लागि गठन भएको पार्टी हो यो।
तपाईँहरूले यो भन्दै गर्दाखेरि हामीले सामाजिक सद्भाव कायम गर्नुपर्दछ, राष्ट्रिय एकतालाई जोगाउनु पर्दछ, राष्ट्रिय अखण्डतालाई जोगाउनु पर्दछ, सम्मान सबैलाई गर्नुपर्दछ, सम्मान अस्तित्वको सर्वस्वीकार्यतालाई चाहिँ हामी विश्वास गर्छौँ भन्दै गर्दाखेरि जब जब मधेस आन्दोलन तातिन्छ वा मधेसका राजनीतिक दलहरू आन्दोलन गरिन्छ त्यति त्यति बेला चाहिँ तपाईँहरू पनि सलबलाउनुहुन्छ किन?
परिस्थितिले के ल्यायो भन्नुहुन्छ भन्दाखेरि चुरे भाबर भनेको यो छुट्टै निकाय होइन। तराई र पहाडको बिचको मेरुदण्डको भागलाई पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म यहाँ जस्तो पढे लेखेको एउटा विद्वान पत्रकार हुनुहुन्छ, यहाँले भूगोल पढ्नु भएको छ। त्यो भूगोल भनेको हामीले एउटा जाति, एउटा वर्ग, एउटा समुदायको लागि मात्रै होइन, हिमाल पहाड तराई सम्पूर्ण देशवासीको साझा रूपमा एउटा साझा फुलबारीको रूपमा चित्रण गर्नको लागि मुलुकको पहिचान नमेटाउँ, यो भाबर प्रदेश भनेको सिङ्गो मुलुकवासीको चाहिँ एउटा फुलबारीमा चित्रण गरौँ। भूगोलको इतिहास मेट्नु भनेको करिब करिब नेपालको इतिहास मेट्नु सरह हुन्छ। त्यो भूगोलको इतिहासलाई बचाउने मात्रै हाम्रो उद्देश्य हो। कुनै पनि तराईलाई
खै त त्यसको लागि तपाईँहरूको सक्रियताको स्टेटले जब चाहिँ तपाईँहरूको चाहिँ तत्कालीन अवस्थामा संविधान ल्याउँदाखेरि 7वटा प्रदेश बनाउँदाखेरि त्यतिखेर तपाईँहरू चाहिँ चुक्क पनि बोल्नु भएन। मधेसी मोर्चाले त्यसको अपोज गरे, कम्तीमा हाम्रो चाहिँ माग पुरा भएन, तपाईँहरू कानमा तेल हालेर सुत्नु भएको थियो। तर अहिले चाहिँ मधेसी मोर्चाले माग उठाउँदै गर्दा तपाईँहरू पनि होइन हाम्रो पनि यहाँ माग पुरा गर्नु पर्यो भनिराख्नु भएको छ। यो त तपाईँहरूको चाहिँ तौर तरिका मिलेनन् वा तपाईँहरू चाहिँ नियोजित रूपमा यसलाई चाहिँ परिचालन गर्दै हुनुहुन्छ?
तपाईँले अझै प्रश्न पार्ने मौका दिनुभयो। हामीलाई तपाईँको आँखाले हेर्दाखेरि आफूलाई जहिले पनि अर्काको नजरले हेर्न दिनुपर्ने हुन्छ। तपाईँहरूलाई जस्तो लागेको मात्रै हो, कदापि होइन। हामीले त्यो संविधान जारी गर्ने बेलामा पनि मान्छे कसरी ओझेलमा पर्दो रहेछ भने सत्ता र शक्तिमा नहुने बित्तिकै, सदन र सत्तामा नहुने बित्तिकै स्वत ओझेलमा परेको देखिन्छ। हामीले प्रेस विज्ञप्ति जारी गर्यौँ, जालझेल गरियो, छलकपट गरियो, 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेश भनियो, भूगोललाई नै निमित्तान्न पार्ने सिम्टम्स अब चुरे भाबर प्रदेश राज्यले गरेको सम्झौता कार्यान्वयन नहुने देखेपछि आज हामीले पत्रकार सम्मेलन गरेर हामी अब आन्दोलनमा
हो, तपाईँले यो कुरा उठाउँदै गर्दाखेरि भूमिराजजी, तपाईँले यो कुरा उठाउँदै गर्दाखेरि हामीले सम्मान अस्तित्व, लोकतन्त्र, स्वाभिमान, राष्ट्रिय अखण्डताको कुरा गर्दै गर्दाखेरि मधेसी मोर्चाले चाहिँ स्वायत्त मधेस प्रदेशको कुरा गर्दै गर्दाखेरि मधेसी मोर्चाले उठाएको माग वा मधेसवादी दल तपाईँहरूका मित्र हुन् वा शत्रु हुन् भन्ने कुरा चाहिँ स्पष्ट रूपमा बाहिर आएनन्।
जानको विकल्प छैन भनेर निष्कर्षमा पुगिसकेका छौँ। हामी कहिले चुप लागेका छौँ? प्रश्न भन्नुपर्दाखेरि सम्पूर्ण तराईवासी दलहरू, तराईवासी मित्रहरू, तराईका नागरिकहरू हाम्रा मित्रहरू, मेरो घर नै तराई, म सुनसरी मोरङको मान्छे। अहिले 5जना मान्छे मैले फ्यामिलीहरू बोलाउनु पर्यो भनेदेखि 3जना मान्छे मैले तराई मूलकै साथीहरू बोलाउँछु होला। यो बाहिर जुन किसिमको हाउगुजी भएको छ, जस्तो अहिले यहाँले सहमहामन्त्री बोलाइरहनु भएको छ तराईवादी दलको, उहाँ नै मेरो अत्यन्त अन्तरङ्ग भाइ हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, उहाँलाई यही स्टेजमा मसँगै कुरा गराइरहनु भएको छ। त्यसले गर्दाखेरि तराईवादी दलले पनि के बुझ्नु पर्यो भने चुरे भावर क्षेत्र भनेको चुरे भावर चाहिँ तपाईँको मरुभूमि भयो भने तलको जमिन के हुने,
अब त युद्धै हुने भयो नि। त्यसो भए निरञ्जनजी युद्धै हुने भयो। तपाईँहरू चाहिँ एक मधेस दुई प्रदेशको कुरा गरिराख्ने, उहाँहरू बिचमा त अब चाहिँ मेचीदेखि महाकालीसम्म चुरे भावर प्रदेशको चाहिँ कल्पना त गरिया छन् हिजोको दिनमा, त्यसलाई अब दिने कि नदिने?
होइन, यहाँ अनन्तजीले अहिले सोध्नु भइसक्यो। अलिकति के हुन्छ भने जब मधेसवादीका मुद्दाहरू उठ्न थाल्छन् तब मात्रै अलिकति चुरे भावर अगाडि आइरहेछ। त्यो भनेको जस्तै भनौँ न, उहाँहरूले उहाँ जुन ठाउँमा जसको बाहुल्यता छ त्यसले राज्य गर्ने भन्ने सिद्धान्त छ। जस्तै म पहाडिया छु, म मधेसको राजनीति स्वीकार गर्छु, मधेसका आवाजहरू म बुलन्द गर्छु। अन्याय परेको छ मधेसलाई, अहिले पनि अन्याय परेको छ। हेर्नुहोस्, दुई चारवटा उदाहरण म दिन सक्छु। म काठमाडौँमा बस्छु तर मेरो जग्गा जमिन तराईमा पनि छ। गणेशमानजीले लाई चाहिँ कुनै काम गणेशमानजीको माग्यो भने अहिलेका ब्युरोक्राट पहाडिया भनाउँदाले तुरुन्त गरिदिने, मनमोहनजीका मागहरू केही कुरा राख्यो भने तुरुन्त गरिदिने, गजेन्द्र नारायण सिंहको कुनै कुरा गर्न पर्यो भने यो बिस्तारै प्रक्रियामा आउँछ भन्ने यस्ता धेरै निर्णयहरू छन्। विभेद गरेकै हो, अहिले पनि विभेद गरेकै हो होइन। जस्तै चुरे भावरले चुरे भावरको क्षेत्रमा मात्रै शान्तिपूर्ण गर्नु पर्यो, मधेसवादी आन्दोलनकारीहरूलाई लखट्नु भएन। त्यो लखटेका कुराहरू उदाहरणहरू छन्। म पहाडिया भएर पनि म मधेसको सिपाही हुँ। म त्यसै कारणले चुरे भावरलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको माग राख्नुहोस्, तर हाम्रो आन्दोलन सँगैसँगै नजानुहोस्। हामीले आन्दोलन गर्ने बेला तपाईँहरूको त्योभन्दा अगाडि गर्नुहोस् कि आन्दोलन। हामीलाई इन्काउन्टर गर्ने हिसाबले कसैबाट रञ्जित तरिकाले कसैले उठाएको जस्तो देखिने भान पर्ने हिसाबले चाहिँ आन्दोलन नगरिदिनु। उहाँहरू एक मधेस एक प्रदेश होइन, हाम्रो दुई प्रदेश छ, त्यसमा उहाँहरू जितेर आउनुहोस्। मधेसले पनि पहाडीलाई भोट हाल्छ, मलाई हालेको अवस्था छ, म चुनावबाट भर्खर विजय भएर आएको छु। त्यसै कारणले मधेसले पहाडलाई हेप्दैनन्। अझ पनि भन्न पर्दा ब्राह्मणवादले नै मधेसलाई हेपेको छ। म अहिले पनि यो महसुस गर्छु।
भूमिराजजी, अब कुरा त आयो नि, तपाईँहरू चाहिँ खालि उहाँहरूलाई काउन्टर दिनको लागि हो भने फेरि पनि मैले फोकस गरेको हो के कुरामा भने तपाईँहरूको आफ्नो राजनीति एजेन्डा भन्दा पनि अरूले थोपार दिएको राजनीति एजेन्डा र अरूबाट परिचालित हो कि जस्तो चाहिँ उहाँहरूको प्रश्न हो।
कसरी हुन्छ? निरञ्जनजीले भनेका कुराहरू हामी स्वतः स्फूर्त यस राष्ट्रको धरतीबाट मन मस्तिष्क र मुटुदेखि देशलाई शिरमा नागरिकलाई केन्द्रमा राखेर काम गर्ने जुन राष्ट्रवादी दल छ, त्यो दलको सवालमा जुन आफ्नो नेपालको भूगोलको कुरा उठाइरहेका छौँ, भूगोलले किटान गरेको चुरे भावर क्षेत्रको कुरा हामी उठाइरहेका छौँ। यो देशमा एउटा टोपी लगाएर चाहिँ बसेको पहाडे नागरिक भेटियो भने त्यसलाई दुर्व्यवहार भयो। हामीले कुनै पनि दिन जातीय विभेदका कुरा, मधेसीका कुरा गरेका छैनौँ। मुलुकको 17% सुगम क्षेत्रमा बसोबास गर्नेलाई चाहिँ सुविधै सुविधा। यो संविधान त पत्रकार मित्र तपाईँले यसो निहालेर हेर्नुहोला। तराईवादी दललाई र तराईमा बसोबास गर्ने नागरिकलाई मात्रै फोकस गरेर बनाइएको हो कि जस्तो छ। वर्ष दिन काम गरेर 3 महिना खाना नपुग्ने हिमाल पहाडका चुरे भावरका नागरिकहरूलाई चाहिँ कुनै किसिमको आरक्षण छैन। लोकसेवा आयोगमा हेर्नुहोस्, सेनामा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस्, अग्रिम रिजल्ट भइसकेका हुन्छ मधेसवादी भनेर। मधेसवादीका यी कुरामा हामीले कुन दिन विरोध गऱ्यौँ? मधेसवादीलाई यी सुविधा हुनु हुँदैन पनि भनिरहेका छैनौँ। जसरी मधेसवादीलाई यी सुविधा छन्, चुरे र पहाडमा बस्ने नागरिकलाई पनि यो खालको सुविधा पुगेको छैन। उहाँहरूलाई पर्याप्त मात्रामा यो संविधानले दिएको छ।
त्यसो भए तपाईँहरूलाई चित्त नबुझ्या चाहिँ के त मधेसी मोर्चाले उठाएका कुन चाहिँ मागहरू चाहिँ तपाईँहरूलाई चित्त नबुझ्या?
जस्तो म
जस्तै अहिले चाहिँ मधेसी मोर्चाले जसरी चाहिँ संविधानको विरोध गरेका छन्, त्यसमा थुप्रा कुराहरू संहिताका सवालमा होस् कि अधिकार बाँडफाँडको सवालमा होस् कि नागरिकताको सवालमा होस् वा निर्वाचन क्षेत्र निर्धारणको सवालमा होस्, जनसङ्ख्याको समानुपातिक समावेशिताको सवालमा होस्, त्यसमा चाहिँ चुरे भावर पार्टीलाई वा भूमिराज निरौलालाई मधेसमा घर छ भनिरहँदा के चाहिँ माग चाहिँ तपाईँको विरुद्धमा छ र तपाईँको पार्टीको विरुद्धमा छ?
प्लिज तपाईँले कस्तो मजाले प्रश्न पार्ने मौका दिनुभयो, त्यही भएर पढे लेखेको एउटा व्यावसायिक पत्रकारसँग कुरा गर्न आनन्द आउँछ। जब यो नेपाली सेनामा भर्ना खुल्छ, कुन मधेसीलाई त्यहाँनिर चाहिँ के अरे भर्नामा निषेध भनेको छ? भनेको छैन। सेना भनेको तपाईँको सशक्त कठोर परिश्रम गर्नुपर्ने, धेरै पसिना बगाउनु पर्ने, जुझारु रहनु पर्ने, सधैँ चुस्त दुरुस्त रहनुपर्ने ठाउँमा अब समूहगत सेना भन्ने बित्तिकै तीभित्र पनि एउटा सिम्टम्स बिग्रेला कि, त्यसले गर्दा दिगो रूपमा भोलि गएर चाहिँ त्यहाँ एउटा साम्प्रदायिकताको गन्ध आउला कि भन्ने कुरामा हामी सचेत छौँ। यदि भनिरहँदा पनि यदि समूहगत प्रवेश गराउनु थियो भने यो सद्भावना पार्टीको मधेसवादी दलको गृहमन्त्री पनि हुनुहुन्थ्यो, आफै गृहमन्त्री हुनुहुन्थ्यो, आफै रक्षा मन्त्री हुनुहुन्थ्यो, तराई मुलकै नागरिक राष्ट्रपति हुनुहुन्थ्यो। आफू सत्तामा छँदा केही पनि नदेख्ने, सत्ताबाट बाहिर निस्किएपछि माछो चाहिँ अब पानीबाट बाहिर फालेको माछो जस्तो हुने, अनि चुरे भावरलाई दोष दिने, नाच्न जान्दैन आँगन टेढो भने जस्तो गर्ने। चुरे भावर पार्टीले नितान्त राज्यले मुलुक संहितामा रूपान्तरण हुँदाखेरि भावर प्रदेशको सुनिश्चितता गराउने भनेको छ। त्यो सुनिश्चिततालाई राज्यले हामीसँग गरेको एग्रिमेन्टको कार्यान्वयन बाहेक तराईवादी दलको काउन्टरको लागि कसैले परिचालन गर्यो भन्ने कुरो मिथ्या हो, मिथ्या हो, त्यो कुरो आरोप हो, झुटा हो।
तर कतिपय ठाउँमा चाहिँ समय समय होइन, कतिपय केसमा कुनै कुनै ठाउँमा यस्तो देखियो कि चुरे भावरका कार्यकर्ताहरूले मधेसी मोर्चाका कार्यकर्ताहरूमाथि आक्रमण गर्ने, कतिपय ठाउँमा मधेसी मोर्चाका कार्यकर्ताहरूले पनि चुरे भावरका कार्यकर्ताहरूलाई चाहिँ लखेट्ने, यो प्रवृत्ति त पछिल्लो समय पनि देखियो मधेस आन्दोलनकै क्रममा।
हामी त्यसलाई अस्वीकार गर्छौँ, प्रतिवाद गर्छौँ।
सर्लाहीमा घटना हुन लागेको होइन, त्यहाँ चाहिँ चुरे भावरकै नाममा चाहिँ मधेसको आन्दोलनकारीहरूमाथि चाहिँ आक्रमण भयो। रोतहटमा चाहिँ मधेसी मोर्चाका कार्यकर्ताहरूले चाहिँ चुरे भावरका कार्यकर्तालाई आक्रमण गरेको जस्तो कुराहरू पनि त देख्यौँ नि हामीले। त्यो भने के त?
यस्तो हाम्रो नीति कसैको आन्दोलनमा कसैका जायज मागमा प्रतिवाद गर्ने होइन। त्यो प्रतिवाद गर्नुपर्ने अराजक गतिविधि फैलाउने प्रति राज्यको सबै संयन्त्र छ, त्यसको जिम्मेवारी भनेको राज्यको। तर चुरे भावर पार्टीले पनि त आफ्नो अस्तित्वको रक्षामा, आफ्नो अस्तित्वको सवालमा धावा बोल्दाखेरि टुलु टुलु हेरेर हातमा दै जमाएर त बस्दैन नि। जस्तो एउटा सिधा इमान्दार नागरिक बसेको छ, कसैले आएर थप्पडै हान्न थाल्यो भने के हातमा दै जमाएर बस्छ? आई लाग्नेलाई जाई लाग्ने काम हो चुरे भावरको। आई लाग्नेलाई चाहिँ कहिले पनि हेरेर बस्दैन, जाई लाग्ने नेपालीको धर्म पनि हो।
अब चाहिँ स्टेटले के दिने त? एक मधेस दुई प्रदेश दिने वा त्यसमा चाहिँ चुरे भावरलाई चाहिँ बिचमा दिएर अब चाहिँ भित्री मधेस चाहिँ अरू मधेसवादी दललाई दिने, त्यही त गर्ने होला नि, होइन भने त? अब
यस्तो हामी राज्यसँग सम्झौता गरेको भावर प्रदेशको अपरिहार्यताको लागि हामी जसरी पनि डटेर सामना गर्छौँ। हामी तराईवादीसँग मागिरहेका छैनौँ। राज्य सञ्चालन गर्ने राज्यका सञ्चालकहरू जुन राज्यको कार्य समिति छ त्यो कार्य समितिलाई हामी भनिरहेछौँ, जिम्मेवार राजनीतिक दललाई भनेका छौँ। बरु तराईवादी दलले चाहिँ आवाज उठाइदिनु पर्यो। सूर्यलाई जसरी हातले हत्केलाले छेक्न सकिँदैन, त्यसै गरी भावरलाई चाहिँ निमिटान्न पार्न सकिँदैन। चुरे भावरको अस्तित्वको लागि के गर्न सकियो भनेर तराईवादी साथीहरूले पनि हाम्रो आवाज उठाइदिनु पर्यो, हाम्रो मागलाई सपोर्ट गर्नु पर्यो, समर्थन गर्नु पर्यो।
हो, तपाईँ दुवैजनाको यदि माग एउटै हो र त्यही भूमि, त्यही क्षेत्र, त्यही जनता, त्यही चाहिँ राजनीति अड्डा हो भने तपाईँहरू त मिलेर जानुपर्ने चाहिँ किन चाहिँ दुईतिर मुख फर्काउने?
अब हाम्रो भावर प्रदेशको अस्तित्वको चाहिँ सुनिश्चित हुँदाखेरि हामी तराईवादी दललाई सहयात्रा गर्न, हातेमालो गरेर अगाडि बढ्न, हामी एउटै देशका नेपाली हौँ, एउटै कुवाका माछा हौँ, कुनै किसिमको त्यस्तो किसिमको वैरभाव नै छैन। तर हामीलाई देख्ने बित्तिकै एउटा गोमन सर्पणी जस्तो एउटा घाउगुजीको हिसाबले हेर्न भएन। हामी चाहन्छौँ
राइट, किन तपाईँ किन
होइन, उहाँ
शान्ति, हामी चाहन्छौँ समृद्धि।
निरञ्जनजी तपाईँ चाहिँ गोमन सरको किन देख्ने उहाँलाई?
होइन, यसमा उहाँले ठ्याक्कै भन्नुभयो क्या, कस्तो मिलाएर एकदम उहाँ ठ्याक्कै भावर भने के भने एउटा यो हाम्रो बाउन्ड्री एरिया छ चुरे भावर, चुरेबाट तल त उहाँ त तराई र मधेसै हो नि।
भनौँ न यसलाई सिधै महेन्द्र राजमार्गदेखि उत्तरपट्टि वा दक्षिणपट्टिको 10 किलोमिटर क्षेत्र वा जति भए पनि।
उहाँले स्वीकार्न सक्नु पऱ्यो। उहाँले अहिले दुई तिनवटा कुरा गर्नुभयो, हेर्नुहोस्, उहाँले दुई चारवटा कुरा उहाँले अहिले के स्वीकार्नु भयो, दुई तिनवटा कुरामा म उहाँ असहमत छु। उहाँले के भन्नुभयो, ढाका टोपी लाउनेलाई लखट्यो भन्नुभयो। लानको महाधिवेशनमा मैले हो 15 जना काठमाडौँको प्रतिनिधि ढाका टोपी लाएर गएको हो। एउटा के छ भने चुरे भावरले हाउकुची फिजाइदिएको छ, ए त्यहाँ जान हुँदैन है, त्यहीँकै मान्छे होइन बाहिरको मान्छे आएर बसेको छ, अनि उसले ए त्यहाँ जान हुँदैन, त्यहाँ त पहाडियालाई पिट्छ, कहाँ पिट्छ? मै गएको 15 जना मेरो नेतृत्वमा लानमा मधेसमा आगो बलेको बेलामा गएको हो। उहाँ के हुन्छ, उहाँलाई आउनुहोस् न अहिले ल, चुरे भावर भनेर आउनु भएको छ, भावर प्रदेश भनेर आउनु भएको छ, हामी स्वीकार्छौँ भावर प्रदेश मधेसमा पर्छ, नम्बर 1। चुनाव जित्नुहोस्, उहाँ मुख्यमन्त्री हुन सक्नुहुन्छ मधेस प्रदेशको। उहाँले हाम्रो जुन हामीसँग भएका कुराहरू लिन सक्नु पर्यो, हाम्रो मन जित्नु पर्यो। मेरो घरमा आएर मलाई नै एक थप्पड हानेपछि त त्यहाँ त विद्रोह हुन्छ।
उहाँहरू त तपाईँहरूलाई थप्पड हान्ने प्रयास गर्दै हुनुहुन्छ।
उहाँलाई हाम्रो स्वागत छ, उहाँलाई स्वागत छ, आउनुहोस्। चुरे भाबर पार्टी अथवा भाबर प्रदेश मधेसमा पर्छ, चुनाव लड्नुहोस्, जित्नुहोस्, मुख्यमन्त्री बन्नुहोस्। तराईको वादी पार्टीले उहाँलाई मुख्यमन्त्री स्वीकार्न सक्छ।
हो, जस्तै तपाईँहरूले चाहिँ उहाँले भने जस्तै भाबर क्षेत्र भनेको त मधेसको क्षेत्र हो नि, होइन र?
होइन, मैले यसमा के प्रश्न पारौँ भने निरञ्जनजीले राम्ररी भूगोल हेर्नु भएको रहेन रहेछ। आजै गएर एउटा पुरानो भूगोल यो कहाँनिर तपाईँको यो तथ्याङ्कमा राष्ट्रिय अभिलेखालयमा गएर चाहिँ हेर्नुभयो भनेदेखि चुरे भाबर भनेको चाहिँ तराई र पहाडको बिचको मेरुदण्डको भाग, त्यो महाभारतको कालखण्डदेखि नै छुट्टै हो। निरञ्जनजीले अझै पनि गएर भूगोल हेर्दाखेरि अब नजानेको नदेखेको कुरा हेर्दा राम्रै हुन्छ, राम्रो पनि हुन्छ, त्यसले गर्दा गलत भन्नुभयो। तराईमा पनि पर्दैन, पहाडमा पनि पर्दैन। चुरे भाबर भनेको मानिसको ढाड जस्तो, ढाडको बिचको नसा जस्तो, तराई र पहाडको बिचको मेरुदण्डको भाग नै भाबर प्रदेश हो। हामीले भूगोलको माग गरेका छौँ। कुनै जाति जनजाति समावेशी
राजनीति भूगोलमा गर्ने वा जनतामा गर्ने? भूगोलको कुरा गर्दै गर्दा तपाईँ भूगोलका लागि आन्दोलन गर्दै हुनुहुन्छ र त्यहाँ यदि जनता छैन भने त्यो क्षेत्रको राजनीति भविष्य र भोलिका दिनको अस्तित्वको सवाललाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
तपाईँ बोलिरहनु हुँदाखेरि चुरे भाबर क्षेत्रमा त्यहाँका राई, लिम्बू, गुरुङ, मगर वर्ष दिन काम गरेर 3 महिना खाना नपुग्ने, आफ्नो एउटा अस्तित्वको लाल पूर्जा पनि 5 पुस्ता जग्गा भोगचलन गरेको छ, आफ्नो अस्तित्वमा लाल पूर्जा छैन। तिनीहरूलाई चाहिँ कुनै आरक्षणको व्यवस्था छैन। त्यहाँका नागरिकको लागि, त्यहाँको भूगोलको लागि, भूगोल र नागरिक दुइटैको लागि हामी राजनीति गरिरहेछौँ। हामी कुनै वर्गको विरोधको लागि, कसैको उक्सावटको लागि, कसैको लिजको लागि हामी हिँडेका छैनौँ।
देशमा आदिवासी जनजाति मधेसीहरूको चाहिँ एउटा चाहिँ गठबन्धन बन्दै गर्दाखेरि, एउटा एलायन्स बन्दै गर्दाखेरि र एउटा चाहिँ भनौँ न एउटा एक दिशातर्फ उहाँहरू बढ्दै गर्दाखेरि, हातमाले गरेर बढ्दै गर्दाखेरि ती क्षेत्रमा बहुसङ्ख्यक रूपमा बसोबास गर्ने आदिवासी जनजाति राई, लिम्बू, मगर आदि इत्यादिले भूमिराज निरौलालाई किन अध्यक्ष मान्ने?
मलाई प्रश्न दिनु होला।
उहाँहरूले त अर्को पो राई लिम्बू खोज्नु होला नि, अहिले त देखिया छ त्यो। जस्तै है अहिले त विशुद्ध रूपमा चाहिँ वर्गीय राजनीतिभन्दा उठेर जातीय राजनीतिमा नेपाल प्रवेश गरेको देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। तपाईँले स्वीकार्नुहोस् वा नस्वीकार्नुहोस्, अहिलेको कटु सत्य, यथार्थ र कसैलाई पचे पनि नपचे पनि नेपालको यथार्थ यही भइराखेको छ।
अब तपाईँले अझै प्रश्न मौका के दिनुभयो भने हाम्रो पार्टीको वरिष्ठ नेता तामाङ हुनुहुन्छ, सह अध्यक्ष मगर हुनुहुन्छ, पार्टी सचिव मगर हुनुहुन्छ, केन्द्रीय सदस्य विश्वकर्मा हुनुहुन्छ, यो देशका जाति जनजाति जस्तो केन्द्रीय सदस्य मण्डल हुनुहुन्छ, जस्तो निरञ्जनजी तराईवादी दलमा हुनुहुन्छ, तर चुरे भाबर पार्टीमा पनि तराई मूलका नागरिकहरू हुनुहुन्छ। हामी त जातीय विभेदको गन्ध पनि आउन दिँदैनौँ। हाम्रो विरोध भनेको चाहिँ यो देशमा जातीय विभेदको गन्ध गयो भनेदेखि देशमा गृद्ध आउँछ।
तपाईँहरू दुईजनै, तपाईँलाई सोधे, तपाईँहरू दुईजनै क्षेत्रीय पार्टी हो कि होइन?
हामी अब यो चुरे भाबर भनेपछि क्षेत्रीय पार्टी हो,
हो,
हामी राष्ट्रिय पार्टी यसमा किन भन्छ, योभन्दा अगाडिको चुनावमा हामी 4औं नम्बरमा भएको थियौँ।
तर क्षेत्रीय पार्टी सुन्नु, प्रश्न दिनुहोस् न।
यो राष्ट्रिय पार्टी हो, यो गोर्खा जिल्लामा पनि छ, यता त्रिशुलीमा पनि छ, काभ्रेमा पनि छ, अन्य जिल्लामा छ। अघि नै उहाँले एउटा कुरा अलिकति चित्त नबुझ्ने कुरा के गर्नुभयो भने जस्तै मधेसलाई सामूहिक रूपमा आर्मीमा भर्ना गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो। के कारणले हुँदैन? जस्तै योभन्दा अगाडिका आर्मीमा मगरहरूको छ, गुरुङहरूको छ, मधेसलाई अहिले पनि उहाँहरूले हेर्ने दृष्टिकोणमै के छ भने सानो निच हिसाबले ए मधेस यो इन्डिया हो, यो भारत हो, यसलाई त्यो पनि खाइदिन्छ, उतै मिल्छ भन्ने सोचले ग्रस्त भएको कारणले गर्दाखेरि चुरे भाबर हामी मिल्न नसकेका अवस्था त्यो पनि हो। अब उहाँले भन्नुभयो अहिले मण्डल छ, उहाँले मगरलाई अध्यक्ष स्वीकार्नुहुन्छ भने मधेसीलाई अध्यक्ष, मधेसको मागहरूलाई किन स्वीकार गर्न सक्नु भएन त? किनभने उहाँलाई अझ पनि डर छ, ए मधेसपछि हामीलाई लखड्छ कि भन्ने। त्यसलाई त्याग्न पर्यो। पहिला उहाँको भित्री मनको यहाँभित्र एउटा लुकिएका कुराहरू हुन्छ, त्यो लुकाएको कुरालाई फाल्न पर्यो। मधेसले पनि साथीभाइ हुन्, मधेस पनि हाम्रा दाजुभाइ हुन्, मधेसमै हामी बस्नुपर्छ, मधेसकै मानामुठी खानुपर्छ। त्यसै कारणले मधेससँग चाहिँ मिल्न हुँदैन भन्ने कुरा यहाँ झल्केको अवस्था मैले देखेको छु।
उत्तर दिनुहोस् त्यो प्रश्नको।
मलाई अलिकति प्रश्न पार्ने मौका दिनु होला, मेरो कुरा नटुङ्गिकन यो यहाँले एन्डिङ नगरिदिनु होला। निरञ्जनजीले भन्नुभएका कुराहरू चाहिँ क्षेत्रीय पार्टी के मधेस राष्ट्रिय पार्टी हो भनेदेखि कुनै पनि कार्यालयमा उहाँहरूले नेपालको झन्डासँग घृणा लाग्ने, नेपाली टोपीसँग प्रायसोलाई एक आध रूपमा औसत रूपमा एउटा कुनै ठाउँ सानो ठाउँमा जानुभयो होला, उहाँले ढाका टोपी ढल्काएर हिँड्नुभयो होला, अहिले सबै ठाउँमा त्यसो भएन होला। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको मधेस भन्ने बित्तिकै त्यो क्षेत्रीय कुरा आयो। जस्तो चुरे भावर लोकतान्त्रिक पार्टीको पनि भोट तपाईँले निर्वाचन आयोगमा हेर्नुभयो भनेदेखि 75 जिल्लाबाट भोट आएको छ, निर्वाचन आयोगको रेकर्डमा हेर्न सक्नुहुन्छ। हामीले चाहिँ माओवादी पार्टी माओइस्टको नामबाट प्रभावित भएर चाहिँ उहाँहरूले राख्नुभयो, राष्ट्रिय पार्टी हो। कङ्ग्रेसहरू अब अधिकांश बीपीको समाजवाद र महात्मा के अरे गान्धीको समाजवादमा अलिकति चाहिँ के अरे इम्प्रेसन उहाँहरूलाई चाहिँ अलिकति इम्प्रेसन लागेर उहाँहरूले चाहिँ काङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी हुने। तर मुलुककै पहिचान बोकेको 83% चुरे र पहाडको भूगोल ओगटेको चुरे भावर पार्टी चाहिँ राष्ट्रिय पार्टी हुन सक्दैन। तर मुलुक सङ्घीयतामा रूपान्तरण भइसकेको अवस्थामा त क्षेत्रीय पार्टी स्वीकार्नुको विकल्प हुँदैन। तपाईँले चाहिँ के अरे एक मधेस एक प्रदेश पनि भन्दै गर्ने अनि राष्ट्रको सिङ्गो भूगोलै मेरै हो भन्दै गर्ने पनि कतिको सान्दर्भिक हुन्छ निरञ्जनजीलाई। अब मुलुक सङ्घीयतामा रूपान्तरण नहुन्जेल यो राष्ट्रिय पार्टी हो।
मलाई एउटा कुराको चाहिँ बडो अचम्म लाग्छ, जब महेन्द्र राजमार्गमा हिँडिन्छ, उत्तरपट्टि हेर्दा आदिवासी जनजातिहरूको बसोबास घना बस्ती, रोडको उत्तरपट्टि दक्षिणपट्टि हेरिन्छ हाम्रा भित्री मधेसका नेपाली दाजुहरू दाजुभाइहरू। तर पछिल्लो समय जुन लक्ष्मण रेखा कोरिएको छ नि त्यो महेन्द्र राजमार्गले, र भित्रीबाटै चाहिँ एकले अर्कालाई देख्ने नजरमा जुन चाहिँ परिवर्तन आएको छ नि, त्यो परिवर्तनको कारण चाहिँ तपाईँहरू नै हो जस्तो लाग्यो मलाई। आरोप लगाएँ, यो मैले जनताको तर्फबाट आरोप लगाएँ है, मेरो चाहिँ यो व्यक्तिगत बुझाइ के हो भने हिजोसम्म वर्षौँदेखि सयौँ वर्षदेखि एक आपसमा सहकार्य गर्दै बसेका नेपालीहरू आज एकले अर्कालाई सामुदायिक रूपमा चाहिँ आरोप आक्षेप र एकले अर्कालाई गाली गलोच गरेको अवस्था छ। यो कस्तो नेपाल बनाउने कल्पना गर्दै हुन्छ, कस्तो चाहिँ सम्मान अस्तित्वको कुरा गर्दैछौँ हामी, अनि कस्तो चाहिँ देश बनाउने र कस्तो भविष्य कोर्ने प्रयास गर्दैछौँ हामी।
यो सम्मानित मिडियामा यहाँले भने जस्तो पटक्कै होइन, यसलाई मेरो स्वीकार्य छैन। जातीय सद्भाव फुल्ली छ। सत्ता र शक्तिमा पल्केका केही नेताहरूले चाहिँ पहाडे र मधेसीको बिचको ठुलो विभेद र ठुलो खाडल उहाँहरूले ल्याइरहनु भएको छ। कुनै पनि पहाडेले तराई मूलका नागरिकलाई विभेद गर्यो, औसत रूपमा एकाध होला नि, त्यो छुट्टै कुरो, तर त्यसरी विभेद गर्यो भनेर चुरे भावर पार्टीको कार्यकर्ताले आज पनि तपाईँ एउटा प्रमाणित देख्नुहोस्, पार्टीको साधारण सदस्यबाट हामी निष्कासन गर्छौँ। हामीले त्यसो गरेको छैन, यो मिथ्या हो। यो चाहिँ वनको बाघले नखाए पनि मनको बाघले खाएको, त्यो कुरा मेरो लागि सही छैन। तपाईँ मेरो एउटा कुरा सुनिदिनुहोस्, प्रश्न सुनिदिनुहोस्। राष्ट्रिय स्वाभिमानको लागि एउटा फर्स्ट क्लास लेभलको राजदूतलाई युरोपियन युनियन समेतसँग मिलेर राष्ट्रको अहितमा राष्ट्रको स्वाभिमानसँग खेलवाड गरेर आएको विज्ञप्तिलाई स्वागत योग्य छ प्रभु, थप मलजल गरिदिनु पर्यो भनेर चाहिँ राजदूतकोमा समर्पण गर्न जाने कि देशभित्रकै सबै राजनीतिक कर्मी एक ठाउँ बसेर आफ्नो देशको समस्या आफै समाधान गर्ने, यी चिज पनि नागरिकले बुझेका छन्। नागरिक भन्दा तपाईँ हामी मात्रै होइनौँ, आम पब्लिकको सिङ्गो देशको कुरा गरौँ न पत्रकार मित्र, आम देशको कुरा गरौँ। जसरी तपाईँलाई मौरी र झिँगालाई सँगै महमा डुबायो भनेदेखि मौरी पखेटा सफाएर निस्किन्छ, झिँगो टाँसिएर मर्छ। यसको परिणाम भावी नागरिकले कसलाई मौरी बनाउने कसलाई झिँगा बनाउने उहाँहरूले यसको चाहिँ डिक्लेयर फैसला गर्नुहुन्छ। हामीले टाउको दुखाइरहनु पर्ने जरुरी छैन।
जस्तै निरञ्जनजी, आन्दोलन यति लामो समयसम्म भयो, यसको चाहिँ एउटा सही अवतरण भएको जस्तो देखिँदैन र कता कता त्यसको चाहिँ भित्र चाहिँ आगो बल्ने सम्भावनाहरू चाहिँ अझ पनि देखिरहेछौँ। अनि मुलुक पनि सन्तासमा छन्, कतै फेरि मधेसवादी दलले गर्ने आन्दोलन विगतकै प्रकृतिको त्यस्तै फेरि हामीले चाहिँ कष्ट दुःख र चाहिँ हामीले नाकाबन्दी झेल्नु पो पर्ने हो कि जस्तो कुरा भइरहँदाखेरि मधेसी मोर्चाले उठाएका माग वा अहिले जसरी चाहिँ बृहत एउटा चाहिँ आदिवासी जनजाति हिमाल पहाड तराईमा रहेका ती वर्ग समुदायहरूसँग जसरी तपाईँहरूले एलायन्स गर्नुभएको छ, यसले त अन्ततोगत्वा देशलाई नै फेलर गर्ने प्रक्रियामा अगाडि बढ्दै छौँ नि हामी, होइन र?
त्यो भन्न मिलेन। जस्तै एउटा कुरा म क्लियर गर्न चाहिहालेँ, उहाँले हाम्रो क्षेत्रीय पार्टी भन्नुभयो, हाम्रो नामै नेपाल सद्भावना पार्टी छ। नेपालभरि 14 अञ्चल 75 जिल्लाभित्र हामीले राजनीति गरिरहेछौँ। अर्को कुरो के छ भने जस्तै अब हाम्रो मधेसी मोर्चाहरूले तपाईँ यति हेर्नु न, विभेद कहाँबाट भएको छ?
यही सरकार ज्ञानेन्द्र सरकारको पालामा सत्ताच्युत हुँदाखेरि जम्मा 25 जना मरेको, आज तराईमा 50 जना मर्दाखेरि पनि माग सम्बोधन हुँदैन, विभेद गरेको छ। ए यिनीहरू मान्छे नै होइन, मान्छे नै, यिनीहरू मान्छे नै होइन भन्छन्, काला मान्छे मान्छे नै होइन भन्छन्। सरकारले त्यो नीति ल्याएको छ। अहिलेसम्म तपाईँ शहीददेखि लिएर क्षतिपूर्तिका कुरादेखि लिएर केही गरेको छैन। एउटा पहाडिया मऱ्यो भने चाहिँ तपाईँ क्षतिपूर्तिदेखि लिएर विभिन्न कुराहरू गरिदिने। 50 जना शहीद हुँदाखेरि यो त्यत्तिकै मर्या कुकुर मर्या जस्तो भन्ने त यो गर्न मिल्छ? राज्यले विभेद गरेको छ कि छैन ती नै तपाईँ क्लियर हुनुहोस्।
हो, यदि विभेदको विरुद्धमा तपाईँले लड्या हो भने यो सवालमा त तपाईँहरू एक ठाउँमा उभिनु पर्यो नि।
यो के हो त?
बडो राम्रो प्रश्न मौका दिनुभयो। 2064 सालको आन्दोलनमा चुरे भावरबाट प्रहरीको गोली लागेर मङ्गलबहादुर गुरुमाछान मगरको सर्लाहीको हरिउनमा मृत्यु भयो। अहिलेसम्म गोली लागेर मर्ने, पुलिसको गोली लागेर मर्ने मङ्गलबहादुर गुरुमाछान मगर जस्ता चुरे भावरका सयौँ कार्यकर्ता चाहिँ शहीद घोषणा नहुने, तर आफ्नो चाहिँ एउटा साइकल चढ्दा आफ्नो चाहिँ एक्सिडेन्ट भएर मरेका कैयौँ मान्छेहरू पनि शहीद भएका छन्। त्यसले गर्दाखेरि हामी सत्तामा पुगेर निर्णायक मान्छे कसलाई शहीद घोषणा गर्ने कसलाई नगर्ने भन्ने निर्णायक ठाउँमा चुरे भावर पार्टी बसेको अवस्था पनि होइन। त्यसले गर्दा तपाईँहरूको त सबै शहीद भएको छ। चुरे भावर पार्टीको भावर आन्दोलनमा पुलिसको गोली लागेर मरेको मान्छे अहिलेसम्म हाम्रो शहीद घोषणा भएको छैन। यो उहाँले सरासर झुटो बोलिरहनु भएको छ। उहाँले जातीय विभेदको सिम्टम्स उहाँले बुझ्नु भएको छैन, अल्पविद्या भयङ्करी भइरहेछ उहाँको।
यसमा एउटा कुरा म राख्न चाहन्छु। अब हेर्नुहोस्, साइकल चढ्न सक्ने क्षमता भए मान्छेले गाडी त चढ्दैन, साइकलमा चढ्दाखेरि शहीद हुन्छ। तपाईँ धरतीपुत्र अहिले के त नेपालको सिमानाको रक्षा कसले गरेको छ त? नेपालको सिमानाको रक्षा कसले गरेको छ? त्यो कुरा त तपाईँ हामीले आँखाले देख्न सक्ने छ नि। सन्धि सम्झौता कसले गरेको छ? अहिलेसम्म भएका ठुला ठुला सन्धि सम्झौता कसले गरेका छन्? तपाईँलाई दुःख पर्दाखेरि त्यही भारतमा जाने, तुम शरणम गच्छामि भन्ने आन्दोलन त्यहीँबाट गर्ने, नेकपा माओवादीले त्यहीँबाट गर्ने, अरू पनि ती शरणमा जाने। तराईमा बस्ने छिमेकी मलाई असजिलो पर्यो भन्दाखेरि भारतमा जाँदाखेरि यो भारतवादी हो भनेर अभियोग लगाउने, त्यो कहाँसम्मको सरासर नराम्रो काम हो भन्नुहोस् त?
हाँस्दै हुनुहुन्छ तपाईँ, भन्नुहोस् भूमिराजजी के भन्नुहुन्छ अब यो?
अब उहाँ निरञ्जनजीले भने जस्तो कुरा काङ्ग्रेसले कतिवटा महाधिवेशन इन्डियामा गर्यो, यो माओवादीका कुरा उहाँले गर्दै हुनुहुन्छ। भारतलाई जोड्न, काङ्ग्रेसलाई जोड्न, माओवादीलाई जोड्न जरुरी छैन। म चुरे भावर पार्टीको अध्यक्ष भूमिराज निरौलासँग कुरा गरेपछि चुरे भावरका कुरा, चुरे भावरको सिद्धान्त, चुरे भावरका नर्म्सका कुरा गर्नुहोस् न। चुरे भावर लोकतान्त्रिक पार्टी कहिले इन्डिया गएर अथवा कुनै पनि विदेशमा गएर तुम शरण गरेर आफ्नो स्वार्थको लागि, सुन्नु न, आफ्नो स्वार्थको लागि प्रस्ट्याउन दिनुहोस्, मेरो कुरा प्रस्ट्याउन दिनुहोस्।
त्यो जान नपाएको मात्रै हो नि, त्यो त जान नपाएको होइन। तपाईँलाई एउटा चाहिँ भनाइ चाहिँ म राख्न चाहन्छु। नेपालको राजनीतिको लागि खुलस्त रूपमा ठुलै नेताले भनेका थिए, दिल्ली भनेको मक्का मदिना हो। यदि तपाईँलाई नेपालमा राजनीति गर्नु छ, यदि नेपालमा तपाईँ चाहिँ ठुलो मान्छे बन्न चाहनुहुन्छ, यदि नेपालको राजनीतिमा तपाईँ अस्तित्वमा कायम राख्न चाहनुहुन्छ भने एकपटक मक्का पुग्नुपर्छ। त्यो चान्स नपाएको मात्रै हो जस्तो लाग्छ मलाई भूमिराजजी।
त्यस्तो होइन, त्यस्तो होइन। म काशी दर्शन गर्न जाउँला अर्को पाटो भयो, भारतमा कुनै पनि मित्र भेट्न जाउँला अर्को पाटो भयो। आफ्नो राजनीति स्वार्थ सिद्धको लागि चुरे भावर पार्टी दिल्लीमा पनि होइन, बेजिङमा पनि होइन, कुनै पनि छिमेकीकोमा लम्पसार पर्दैन। त्यो तपाईँ लेखेर राख्नुहोस्। भारतलाई दोष दिन बेकार छ, सिङ्गो इन्डियालाई किन दोष दिने? हामी नङ र मासु जस्तो सम्बन्ध भएका दुई मुलुकहरू हौँ। साना तिना झिना मसिना कुरोमा इन्डियालाई जोड्न बेकार छ। इन्डिया हाम्रो असल छिमेकी हो, हरेक कुरोमा इन्डियाले सुख दुःखमा साथ दिएको छ, दिइरहन्छ। हाम्रो नेपाल र इन्डियाको सम्बन्ध त रगतभन्दा पनि चाहिँ रातो, नङ मासुभन्दा पनि नजिक छ। त्यसले गर्दा एमाले के गर्यो, माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो, यी अरू उदाहरण दिएर चुरे भावर पार्टीसँग नजोड्नु होला। चुरे भावर पार्टी बेजिङ पनि पुग्दैन, दिल्ली पनि पुग्दैन, वासिङटन पनि पुग्दैन, पुग्छ अरू कारणले पुग्छ, राजनीतिक दाउपेचको लागि पुग्दैन।
चान्स नपाएर मात्रै होला नि त, चान्स नपाएर चान्स पाएपछि त पुगि पो हाल्ने हो त।
होइन, चान्स पाए पनि हामी त्यसरी तुम शरण गर्ने पक्षमा हामी छैनौँ।
ए पुगिँदो रहेछ नि, जति ठुलो कुरा गरे पनि अन्ततोगत्वा चाहिँ पुगि नै रहेछन् जस्तो त उदाहरणहरू छन् थुप्रै।
होइन, अरूका उदाहरण जोडेर हाम्रै उदाहरण दिनुहोस् न।
होइन, यसमा त औषधि, कोही त औषधि उपचार गर्न भनेर खुलेर जाँदैनन्, कोही औषधि उपचार गर्न भनेर जान्छन्, कोही साथीभाइसँग जान्छन्, मिल्न जान्छन्।
कस्तोसम्म हुँदो रहेछ नि, धेरै धेरै पुरानो इक्जाम्पल त म दिन्न। यही सरकारका एकजना उप प्रधानमन्त्रीज्यू एउटा सन्तलाई भेट्न चाहिँ पुग्नु हुँदो रहेछ बेङ्गलोर, अनि उताबाट फर्किँदा आउँदा चाहिँ दिल्लीमा चाहिँ एउटा टुक्रा छोड्नु हुँदो रहेछ चार बुँदे। त्यो चार बुँदेले चाहिँ यहाँ चाहिँ उथल पुथल हुँदो रहेछ। तपाईँबाट चाहिँ लुक्या कुरा होइन नि त यो पनि।
होइन, मैले कुनै पनि दलका नेताज्यूलाई कुनै पनि व्यक्ति विशेषमा म प्रवेशै गर्दिनँ मित्र। चुरे भावर पार्टी, म भूमिराज निरौला, हाम्रा नर्म्सका कुराहरूमा मात्रै हामी जाउँ न। त्यसले गर्दाखेरि हामीलाई तपाईँले म यो जीवनमा जतिन्जेल बाँचिन्छ जनताकै सेवा गर्ने, देशकै सेवा गरेर बस्ने हो। इन्डिया नजाने होइन, इन्डिया जाने, इन्डियामा धेरै इष्टमित्र मेरा पनि हुनुहुन्छ, बेजिङ जाउँला, तर राजनीति स्वार्थको लागि राष्ट्रको अस्तित्व दाउपेचमा राखेर लम्पसार परेर ल प्रभु मलाई यसो गरिदिनु पर्यो भनेर कहीँ पनि गइँदैन।
त्यस्तो नेता छ र अहिले नेपालमा?
हामी छौँ, चुरे भावर पार्टी छौँ, तपाईँ लेखेर राख्नुहोस्।
तपाईँलाई विश्वास गर्ने आधारहरू दिनुहोस् न त। हामी भन्नलाई चाहिँ भाषण गर्न यो देशमा सबैभन्दा सजिलो, ठुल्ठुलो कुरा गर्न एकदम सजिलो, तर ती ठुल्ठुला कुराहरूलाई, भाषणहरूलाई व्यवहारिकतामा लागू गर्ने 1% नेता भइदिएको भए त यो देश साँच्चीकै स्वर्ग हुन्थ्यो।
तपाईँले बडो प्रष्ट पार्ने फेरि मौका दिनुभयो, तपाईँले धैर्य गर्नुहोस्। अब मैले के लिखित एग्रिमेन्ट गर्नु पर्यो तपाईँसँग के हो? म जान्न, सुन्नु न, राजनीति दाउपेचमा आफ्नो स्वार्थलाई जान्न।
राजनीतिमा लिखित एग्रिमेन्ट पनि हुँदैन। जनतालाई चाहिँ विश्वास दिलाउने अस्त्र भनेको के हो भने तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको गराइ, तपाईँको हिँडाइ, त्यसमा यदि तपाईँ ब्यालेन्स गर्न सक्नुभयो भने जनता आफै विश्वास गर्छन्। नेपालको 2007 सालदेखिको र अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने अपवाद बाहेक भन्छु म, अपवाद बाहेक यो देशलाई माया गर्ने, यो देशलाई जनताको हितमा आफ्ना पाइलाहरू चाल्ने कति नेताहरू छन्, कति नेताहरू थिए?
हो, अब मलाई 2 मिनट प्रश्न पार्न दिनुहोस्। तपाईँसँग मेरो प्रतिबद्धता, इन्डिया त म पटक पटक 2-4 महिनामा एकचोटि गइन्छ नै, इन्डिया जान्न भनेको होइन, तर राजनीति दाउपेच र स्वार्थमा म जान्न। एउटा सानो कुरा तपाईँलाई फेरि म के प्रश्न पारौँ भने तराईमा नागरिकताको सवालका पटक पटक कुरा उठ्छन्। प्रक्रिया मिलेको वंशजको नागरिकता आधी घन्टाभन्दा बढी नेपालको कुनै पनि ठाउँमा अरू कुरा ढिला सुस्ती होला, पुनर्निर्माणका कुरा के अरे ढिला सुस्ती होला, विकासका कुरा ढिला सुस्ती होला, प्रक्रिया पुगेको नागरिकता आधी घन्टाभन्दा टाढा नेपालको कुन जिल्लामा भयो र कुन तराई मूलका नागरिकले नागरिकता पाउनु भएन? चुरे भावर पार्टीले पहरेदारी गर्छ। तराईवासी साथीहरू हाम्रो मन मस्तिष्क र मुटु नै साटिएको छ। तराईवादी साथीहरूको, तराईका नागरिकको हामी विरोधी होइनौँ।
हो, तपाईँ यो कुरा चाहिँ तपाईँले हामीलाई भन्नुभन्दा पनि मधेसमा गएर मधेसका जनताहरूलाई भन्नुपर्ने कुरा हो जस्तो लाग्यो।
त्यसले गर्दा तपाईँ त्यो हामीलाई मौका दिनुहोस्। उही गरेर भनेको यही मिडियाबाट, यो सम्मानित मिडियाबाट म के भन्छु भने
तपाईँ गएर चाहिँ मलाई लाग्छ यदि तपाईँ सिडिओ कार्यालय पुग्नुभयो भने यस्ता थुप्रै उदाहरणहरू पाउनुहुन्छ होला।
होइन, यसमा म एउटा उहाँलाई भन्छु, उहाँ जस्तै सदरमुकाम, अहिले सदरमुकामको कुरा आयो, सेवा केन्द्र भनेर जुन विस्थापित गर्दैछन् उहाँहरू आफै छुट्टिँदै हुनुहुन्छ क्या विस्थापित।
निरञ्जनजी।
अहिले सहरी म यसको घोर विरोध गर्ने मान्छे। हेर्नुहोस्, जुन बेलामा सेवा केन्द्र भनेर राख्यो यसमा राजनीति छिरेको छ। जस्तै उहाँ भारत जान्छु भन्नुहुन्छ, कहिले पूजाको लागि जान होला, कसैले छोरीबेटीको कुराले जाला, तर त्यहाँ कुनै मान्छे मार्फतै राजनीति भइरहेछ कि आफैले नगरे पनि खुलस्त रूपमा भन्न नसकेको अवस्था छ कि त्यहाँ केही कुरा लुकेको छ। त्यसै कारणले म के भन्छु भने यो जुन चुरे भावर पार्टीलाई भोलि हाम्रो कार्यक्रम छ, मिलेर जाउँ आउनुहोस्, यो मधेस प्रदेश हो, सँगै गएर भोलि तपाईँ पनि मुख्यमन्त्री बन्न सक्नुहुन्छ। त्यसै कारणले भित्री सोचहरूको त्याग गरौँ। मधेस भन्ने कुरा एउटा हामी काठमाडौँको मान्छे त्यहाँ गएर बसेका छौँ, मेरो पनि जग्गा छ, म पनि मधेस हो, मधेस भन्ने कुनै व्यक्ति एउटा होइन। त्यसै कारणले दुई पक्ष मिलेर जाउँ, हाम्रा मागहरूलाई तपाईँले सम्बोधन गर्नुपर्छ। भोलि तपाईँ हाम्रो त्यस क्षेत्रमा पनि अटाउन त सक्नुहुन्छ नि, अहिले पनि बसिरहनु भएको छ मधेस प्रदेशमा, तपाईँको भोलि त्यहाँ तपाईँले जित्नुभयो भने त स्वीकारिहाल्ने अवस्था छ।
हो त आदिवासी जनजाति मधेसीहरू, आदिवासी जनजाति मधेसीहरू मिल्न सक्ने, चुरे भावर र मधेसीहरू चाहिँ किन मिल्न नसक्ने?
होइन, मानसिकता मात्रै उहाँको अलिकति निरञ्जनजीको मानसिकतामै यो चाहिँ फरक आयो जस्तो मलाई लाग्छ। यहाँले भने जस्तो यो तपाईँ पनि अट्नुहुन्छ, हाम्रो त स्पेसै भावर प्रदेश स्पेसै अलग हो। उहाँले भने जस्तो तपाईँ आउनुहोस्, मुख्यमन्त्री बन्नुहोस्। चुरे भावर पार्टीले त राष्ट्रको अस्तित्वको लागि राजनीति गरेको, मुख्यमन्त्री हुन प्रधानमन्त्री हुन राजनीति गरेकै होइन। हामी सत्तामा आउने जाने कुराको लागि बाध्यात्मक स्थितिले देशको कार्य समितिमा बसेर देशको सेवा चाहिँ निष्पक्ष ढङ्गले गर्न पाउने अवस्था आयो भने त्यो समयले बताउँछ। हामीलाई मन्त्री प्रधानमन्त्री भन्दा पनि यो राष्ट्रको स्वाभिमान, यो राष्ट्रको अस्तित्व कसरी संरक्षण हुन्छ,
तर राजनीति शास्त्रले के भन्छ, यदि तपाईँ सत्ताको लागि राजनीति गर्नुहुन्न भने तपाईँ गलत हुनुहुन्छ। राजनीति भनेकै सत्ताको लागि गरिन्छ, सत्तामा जानको लागि र सत्ताको सदुपयोग गरेर जनतालाई सेवा गर्ने माध्यम हो भनिन्छ। राजनीति शास्त्रले त्यसरी डिफाइन गरेको छ।
त्यो इथिक्स नै फेलियर हो।
राष्ट्रको स्वाभिमान नै गुमाएर सत्तामा जानु भनेको आफूलाई, आफ्नो भावी सन्ततिलाई कोल्याप्स गर्नु हो, आफ्नो सन्ततिमाथि गद्दारी गर्नु हो। राष्ट्रको स्वाभिमानलाई दाउपेजमा राखेर चुरे भावर पार्टी कहिले पनि सत्तामा जाँदैन। तपाईँ लेखेर राख्नुहोस्, हामी कसैसँग एग्रिमेन्ट गरेर सम्झौता गरेर राष्ट्रको शिर झुक्ने काममा कुनै पनि हालतमा हामी सत्तामा जाँदैनौँ। त्यो दुर्लभ एउटै होला चुरे भावर पार्टी होला। तपाईँ यङ स्टेजको मान्छे, हामीभन्दा तपाईँ 10-20 वर्ष चाहिँ बढी नै अब यो देशमा टिक्ने खालको स्ट्रक्चरले पनि तपाईँको एजले पनि बताउँछ। तपाईँ लेखेर राख्नुहोस्, राष्ट्रलाई स्वाभिमानमा बन्धक राखेर हामी सत्तामा जाँदैनौँ।
हामी सम्झिन्छौँ, यो इन्टरभ्यू सम्झिन्छौँ हामी। र भूमिराजजी, फेरि पनि यदि मौका मिलेछ र समय आएको छ भने यो कुरा म अवश्य पनि सम्झाउनेछु।
रेकर्ड राख्नुहोस् तपाईँको। जरुर जरुर।
हो, म निरञ्जनजी तपाईँहरू कहाँ आयो, अब तपाईँहरू आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ। अब तपाईँले अघि भने जस्तै काठमाडौँका जनताले मधेस आन्दोलन हुँदा, बोर्डर बन्द हुँदा चाहिँ मधेसी नेताहरूप्रति, मधेसका आन्दोलनकारीहरूप्रति एक किसिमको क्षुब्धता व्यक्त गरे। अब ती क्षुब्धताबाट बाहिर आउनको लागि अब मधेसी मोर्चा लगायतका दलहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्दा काठमाडौँवासीले तपाईँहरूको आन्दोलनलाई सहयोग गर्छन्?
अब हेर्नुहोस्, यो जस्तै काठमाडौँवासीले अब सहयोग गर्छन्, किनभने हाम्रा माग, हाम्रा जुन कुराहरू थिए नि, मधेसी मोर्चाले गर्दाखेरि पेट्रोल आएन, ग्यास आएन भन्ने जस्ता कुराहरू थियो नि, त्यो त होइन रहेछ भन्ने कुरा अहिलेको समयले दर्शाइसकेको अवस्था छ। हाम्रा माग सम्बन्धमा हामी आदिवासी जनजातिदेखि लिएर सम्पूर्ण पहाड, तराई, मधेस, चुरे भावर, भावर क्षेत्रका मान्छेहरूलाई पनि उहाँका मागहरू छ भने हामी सहकार्य गर्न तयार छौँ। हामी अब के गर्छौँ भने केन्द्रित आन्दोलन गर्छौँ, राजधानी केन्द्रित आन्दोलन गर्छौँ। जस्तै काठमाडौँमा नेवार राज्य छ भने नेवार राज्यका साथीहरूले अहिले विभिन्न निकायबाट छलफल, हामी बृहत रूपमा छलफल चलाइरहेको अवस्था छ। अब हामी केन्द्रित सरकारबाट भएका, यो ब्राह्मण सोचबाट ग्रसित भएका, म पनि ब्राह्मणको छोरा हो, तर मैले कर्म गरेको छु भने म ब्राह्मण होइन। यो कर्मले नगरेको हुनाले जस्तै हामी के गर्छौँ भने ब्राह्मण सोच अहिले जस्तै हाम्रो निरौलाजीमा पनि छ, जस्तै मधेस भन्ने बित्तिकै अहिले पनि हामी उहाँ हामीसँग मिल्नु होला जस्तो मलाई लाग्दैन, किनभने उहाँले भनिसक्नुभयो तपाईँको विचार साँघुरो छ, विचार त उहाँहरूको साँघुरो छ। जस्तै मधेसमा आएर बस्नु भएको छ, भोलि मधेसको माटो प्रयोग गर्नुभएको छ भने मधेसको अधिकारको लागि उहाँहरू किन कुरा उठाइदिनुहुन्न? नागरिकताको कुरा गर्नुभएको छ, नागरिकता त अहिले पनि तराईमा केही ठाउँमा केही पर्सेन्टमा नागरिक पाएको अवस्था छैन। त्यसै कारणले जुन क्षेत्रमा जसको बाहुल्यता छ त्यसले राज्य गर्ने हो यो प्रजातन्त्रमा। किन तराईको मान्छेहरूको स्वीकार गर्ने अवस्था आउँदैन त?
राजेन्द्र महतोजीले एउटा कार्यक्रममा चाहिँ भन्नुभयो, मधेस क्षेत्रमा बस्ने मधेस क्षेत्रको हित नचिताउनेहरू मधेसको चाहिँ माटो बोकेर लाने अधिकार राख्दैनन्, छोडेर गए हुन्छ। त्यो तपाईँहरूप्रति नै लक्षित थियो।
मैले उहाँ राजेन्द्रजी व्यक्ति विशेषका नाम नटिपौँ, यो उहाँहरूको बकौता होइन। नेपाल चुनाव जितेर आउने मान्छे त राष्ट्रपति हुनुभयो, तराई मुलुककै राष्ट्रपति भर्खर निवर्तमान राष्ट्रपतिज्यू हुनुहुन्छ, उपराष्ट्रपति तराई मुलुकै हुनुहुन्थ्यो, गृहमन्त्री तराई मुलुकै हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि तराई मुलुकै हुनुहुन्थ्यो। आफू सत्तामा छँदा सबै कुरा कानमा तेल हालेर बस्ने, सत्ताबाट बाहिर निस्किएपछि पानीबाट फालेको माछा जस्तो हुने, यो कतिको हितकर हो? चुरे भावर पार्टी सत्तामा बसेर तपाईँहरूलाई विभेद गरेको ठाउँ कहाँ देख्नु भएको छ? मधेसी र पहाडेको नामको विभेद कुन दिन कुन समयमा कहाँनिर आएको छ? यो उहाँले सरासर अलिकति निरञ्जनजीले चाहिँ गलत बोलिरहनु भएको छ। यसमा मेरो विरोध छ। यो तराई हिमाल पहाड तराईमा जस्तो 10 वर्ष अगाडि एउटा व्यवसायको सिलसिलामा बोर्डरभित्र जाउँ कि बाहिर आउँ भन्ने मान्छे चाहिँ रातारात आदिवासी हुने, हजारौँ वर्षदेखि वंशजले नागरिकता लिने मान्छे चाहिँ यो तेरो के कसैले राजेन्द्रजीको वीरता हो यो देश?
अब अन्तिम प्रश्न गरे, अन्तिम प्रश्न गरे।
सुन्नु न सुन्नु, राजेन्द्रजीको वीरता हो, बकौता हो, दाइजो हो, के हो?
होइन, यसमा जस्तै एउटा कुरा म राखिहाल्छु, यही कुरामा कुरा उठाउँदाखेरि के भयो, कार्यकारिणी अधिकार नभएको राष्ट्रपतिज्यूलाई छ, राष्ट्रपतिज्यूले केही गर्न सक्नु भएन।
उहाँले कहीँबाट ससुरालीबाट दाइजो ल्याउनु भयो हो?
मेन कुरो के छ भने कार्यकारिणी अधिकार नियम कानुन संशोधन गर्ने। जस्तै सरसिंह भण्डारीले राजीनामा दिनुभयो, सामूहिक समायोजन गरौँ। तपाईँ अहिले नेकपा माओवादीको समायोजन हुनसक्छ भने तराईको मान्छेको सेना समायोजन किन हुन सक्दैन? यी छ विभेद। हेर्नुहोस् तपाईँ, केही गरी नेकपा माओवादीको चाहिँ सेना समायोजन हुने, मधेसमा मधेसीको राज्यमा चाहिँ मधेसलाई चाहिँ सेना समायोजन गर्न नमिल्ने भन्ने कुरा पनि काहीँ तर्कसङ्गत छ त?
तपाईँले भने जस्तो माओवादीमा ट्रेनर ट्रेनिङ तालिमले निपुण भएका मापदण्ड छिरेर मात्रै समायोजन भएको छ माओवादी पार्टीमा।
होइन, यसमा त मापदण्ड बनाउन सकिन्छ नि।
जस्तो सुन्नुहोस् न,
हेर्नुहोस् न, मापदण्ड बनाउने ठाउँमा तपाईँ यस्तो जस्तै पहाडियाहरूको ब्युरोक्राटहरूले गर्दाखेरि यो बिग्रेको हो नि त।
अन्तिम प्रश्न गरे निरञ्जनजी, अब उहाँहरू पनि आन्दोलन गर्नुहुन्छ, तपाईँहरू पनि आन्दोलन गर्नुहुन्छ, भेट त सडकमा हुन्छ, सडकमा भेट हुनु भनेको त्यो भिडन्त हो, भिडन्त गर्ने तयारी हो।
तयारी भन्दा नि उहाँ जस्तो अब चुरे भावरमा राजनीति गर्नुभएको छ, त्यसै कारणले उहाँ पनि एउटा बुझकी मान्छे नै हुनुहुन्छ। मेरो चाहिँ एउटा अनुरोध के छ भने हाम्रो भन्दा आन्दोलन गर्नु छ भने तपाईँहरूको अगाडि नै गरिदिनुहोस्, हामीसँग इन्काउन्टर गर्ने हिसाबले, हामीलाई लखट्ने हिसाबले तपाईँहरू नगर्नुहोस्। तपाईँहरूको आन्दोलन एउटा जसले पनि हाम्रो तराईवासीले के बुझेको छ भने सुनिश्चित छ, मधेस आए पनि लखट्ने, मधेस आयो भने लखट्ने भन्ने जस्तो भावना आइरहेछ कि सँगसँगै। जस्तै अहिले गर्नुहोस् न तपाईँ आन्दोलन, तपाईँका मागहरू सरकारलाई राख्नुहोस्, किन हामी सँगसँगै जानु, हामी सँगसँगै जाने भने हात मिलाएर जाउँ, मधेसका मागहरू सम्बोधन गरौँ जाउँ, तपाईँको मागहरू हामी राखौँला, मधेसवादी दलले राखौँला, हाम्रो मागमा तपाईँ सँगसँगै जाउँ।
हो। उहाँहरू यो प्रश्नको उत्तर दिनुहोस्, म कार्यक्रमलाई सिद्ध्याउँछु। यो प्रश्नको उत्तर दिनुहोस् उहाँको।
अब उहाँले निरञ्जनजीले भने जस्तो संयोग अब असारमा रोप्ने धानलाई कार्तिकमा गएर रोपियो भने समयानुकूल हुँदैन। जब हामीलाई राज्यले ढाँटछाल गरिरह्यो, जस्तो मलाई प्रश्न पार्न दिनुहोस्, तपाईँको अन्तिम प्रश्न भए पनि
चैतमा पनि धान रोपिन्छ है, फेरि चैतमा पनि कहिलेकाहीँ, असारमा मात्र होइन चैतमा पनि रोप्छ।
मेरो प्रश्नलाई प्रश्न पार्न दिनुहोस् न निरञ्जनजी। सवाल के रह्यो भने माओवादीका सेनाहरू तालिम ट्रेनिङका ट्रेनर भए, त्यसमा पनि 19,000मा करिब करिब 3,000 सेना मात्रै योग्य भएर हामीले चाहिँ के अरे सेनामा समायोजन गऱ्यौँ। त्यसलाई हामीले चाहिँ अन्तरात्माले चाहिँ के अरे समीक्षा गर्नुपर्छ। देशमा दुईटा बन्दुक थियो, एउटै बन्दुकमा रूपान्तरण भयो, त्यो स्वागत योग्य छ। जति सक्दो बढी तराई मूलका साथीहरू चाहिँ सेना प्रहरीमा चाहिँ समावेश क्राइटेरिया पुरा गरेर मापदण्ड पुरा गरेर जानुस्, हामीले स्वागतै छ। जस्तो नापीमा हेर्नुभयो, स्वास्थ्यमा हेर्नुभयो, हस्पिटलमा हेर्नुभयो भने तराई मूलको बाहुल्यता चान्चुने छैन। हामीले त्यसलाई विरोधै गरेका छैनौँ नि। मेरो यसलाई विरोध भनेर नबुझ्नुहोला। तराई मूलका साथीहरू अहिले पनि एकजना तराई मूलको साथी नेपाली सेनाको मान्छे मेरो घरमा गेस्ट हुनुहुन्छ। अहिले लेटेस्ट मेरो घरमा गेस्ट हाउसमा राख्नुपर्ने मैले घरमा राखेँ। तराईको साथीहरूसँग मेरो मन मस्तिष्क र मुटु सँगै छ, तर बुझाइको पाटो मात्रै अलग हो। हामी राष्ट्रको स्वाभिमानलाई बन्धकी राखेर कुनै काम गर्न सक्दैनौँ।
मैले धन्यवाद दिएँ यही नै।
त्यसले गर्दा संयोग नै अहिले नै अब हाम्रो भावर प्रदेशको सुनिश्चित नभएको हुनाले राज्यले गरेको सम्झौताको कार्यान्वयनको लागि संयोग त्यस्तो परेको हो। तपाईँहरूको आन्दोलनलाई हामीले निस्तेज पार्ने, तपाईँहरूका आफ्ना जायज मागलाई चाहिँ कुष्ठित गराउने मनसायले होइन। हाम्रो आफ्नो माग राज्यले गरेको सम्झौता कार्यान्वयन गर्ने सिलसिलामा राज्यले कार्यान्वयन नगरेको हुँदा हाम्रो पनि समय र संयोगले उही काहीँ मान्छेले भेटौँ नभने जम्का भेट हुन्छ नि, त्यस्तो परेको मात्रै हो निरञ्जनजी। हाम्रो तपाईँहरूप्रति लक्षित गरेर अहिले नै सुरु गरेको आन्दोलन होइन, यो संयोग हो। तपाईँहरूसँग हाम्रो त्यस्तो केही होइन, तर हामी राष्ट्रलाई बन्धकी राखेर सत्ताको दौपेचमा जाँदैनौँ। त्यो कुरोमा मिडियाको साथी पनि ढुक्काउनुहोस् र सद्भावना पार्टीका साथीहरू पनि ढुक्काउनुहोस्। तराईलाई आफ्नो बकौता कसैले नसम्झ्यौँ।
धन्यवाद दुवैजनालाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, हाम्रा कुरा प्रश्न राख्न दिनुभयो।
धन्यवाद।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।